सत्य हो भनेदेखि त दुर्गा प्रसाद त खतरा भयो, उसलाई जेलमा हालेपछि त त्यो जेलमा जे पनि हुनसक्छ है। अन्यायपूर्ण हिसाबले समातेका छन्, राति 12 बजे समातेका छन्, यो ह्युमन राइट्स पनि होइन र समात्ने कुनै कारण पनि छैन। त्यसैले दुर्गा प्रसाद जति छिटो सरकारले छोड्छ उति सरकारको कल्याण छ। भिडियो आएको छ भने अब क्लियर गर्नु सरकारले भन्नु पर्यो, यो होइन, यो हुँदैन कुरा, या भिडियो नक्कली छ भन्नु पर्यो, या हो हामी त्यहाँ थियौँ तर यो कुरा भएको होइन भन्नु पर्यो। केही घोटाला छ भए दालमै काला है भने मतलब यिनीहरू दोषी छन् है, यिनीहरू चाहिँ त्यहाँ सुशीला कार्की पनि दोषी, ओमप्रकाश अर्याल पनि दोषी, त्यो त हामीले भन्नै पर्यो। त्यो किन जाक्या त उसलाई जाक्यो यो भिडियो च्याप्प पार्नको लागि, यही नै हो कुरा। भनेदेखि हामीले भन्टा ओली डेफिनेटली दोषी छ, क्याम्बोडियाको डेफिनेटली दोषी छ, शङ्कै छैन, त अगाडि बढ्न दिनु प्रधानमन्त्री। बङ्गलादेशको जेनजी भनेको चाहिँ नि जेन्युन एक ठिकाबाट अगाडि बढेको जेनजी रहेछ, उनको स्पष्ट भिजन स्पष्ट रहेछ, उनको दृढता स्पष्ट रहेछ, एक ढिका भएर अगाडि बढेर त्यो सरकारलाई टुङ्गोमा पुर्याइकन इलेक्सन गराउनसम्म पुगिकन उसलाई हसिनाले चाहिँ मृत्युदण्डसम्म ल्याउने अवस्थामा यिनले गरे, किन यिनको दृढ रहेछ, भिजन पर्फेक्ट रहेछ, उद्देश्य पर्फेक्ट। हाम्रो यहाँका त 40 घन्टाभित्र जेनजी सराइसक्यो, कहाँ हो कहाँ अहिले कुन जेनजी भन्ने? सरकारी जेनजी भन्ने एक ग्रुप छ, अर्को हाम्रो चाहिँ माओवादीको जेनजी अर्को छ, अब युवा भनिहालेँ मैले, एमालेको पनि जेनजी छन्, कङ्ग्रेसको पनि जेनजी छन्। चुनाव 5 महिनामा 6 महिना हुन थियो, अब त 3 महिनामा चुनाव हुँदैछ, 3.5 महिनामा। अब त्यहाँ ओली आउला, त्यही प्रचण्ड आउला, देउवा आउला, कसो चाहिँ भ्रष्टाचार, कुन चाहिँ मुद्दा खोल्ने, कुन चाहिँ मुद्दा खोल्ने? जितेर उनीहरू आएपछि यिनीहरू खतम पार्दै यिनीहरू जेलमा ठोकिन्छन्। जेल सुशीला कार्कीले आफ्नै फैसला सुप्रिम कोर्टको चिफ जस्टिस हुँदाखेरि आफ्नो फैसलामा संविधान संसदबाट बाहिर प्रधानमन्त्री बन्नु हुँदैन भनेर फैसला गरेको छ र आफै चाहिँ ट्याक्कै त्यसमा आइदिन्। त्यो मुद्दा हानेको ओमप्रकाश अर्याल, त्यसको फैसला दिने सुशीला कार्की। अब त्यसमा सुशीला कार्की प्रधानमन्त्री बनिन्, ऊ गृहमन्त्री बन्यो। अनि यस्तो नैतिकता भएपछि कसरी चाहिँ उनले चाहिँ नि भ्रष्टाचारीहरूलाई कारवाही गर्छन्? यो पनि दलहरूको सहमतिमा मैले यो सरकार बनाउँछु भने होइन र उनले कहीँ पनि भनेन कि जेनजीले को सहमतिमा मैले बनाएको त भनेनन् नि। उनले भन्ने दलको सहमति, त्यसले त हामीलाई धोका दिए नि त, त्यसैबाट त सबै धोका सुरु भयो नि। दलहरूको सहमतिमा प्रचण्डले त्यही भनेका छन्। सुशीला कार्कीको अहिले रवैया देखिसक्यो। हिजो 12कै घटना लिने हो भनेदेखि शान्ति सुरक्षा त छैन, ओके। तेस्रो कुरा, प्रधानमन्त्री रोजिँदै रोजिँदै उहाँ चुनावको लागि के न के चाहिँ मिटिङ गरिरहनु भएको छ, किनभने उहाँ ढाकछोप गर्न खोजिरहनु भएको छ, आफ्नो चाहिँ नि नालायकीपन, कतै के राम्रो भएको छैन। यो जे जरबो बाह्रमा अब उता एमालेको युवाहरू त्यो पनि जेनजीभित्रै पर्छन् धेरैजना म्याक्सिमम् त। यता पनि यिनीहरू आफूलाई जेनजी भन्छन्, सर्टिफिकेट कसले दियो जेनजी भनेर? जेनजी भनेर सर्टिफिकेट कसले दियो? इन्टरनेसनल सर्टिफिकेट कहीँ पाएको छन् र आखिर चुनावमा कसको प्रयोग हुन्छ मलाई भन्नुहोस् त? हामीले पो भोट हाल्छौँ त शान्तिपूर्ण, तर त्यो बुथ क्याप्चर गर्ने, त्यहाँ लठेत ल्याउने, भने तर्साउने धम्काउने भोट हाल भने त्यो कसले गर्छ? हामीले त गर्दैनौँ। त्यो त्यही गुन्डाहरू त गर्ने हो नि, जो जेलबाट भागेका छन् तिनीहरू यिनीहरूले प्रयोग गर्छन्। हरेक पार्टीले गुन्डा पाले हुन्छ, हरेक पार्टीले त्यो गुन्डाले गर्ने हुन्। अब आज त्यस्ता खुङ्खार कैदीहरू निस्केका छन्, हात हतियार बाहिर छ। अनि यो अवस्थामा चाहिँ नि तपाईँ चुनाव गराउनु त कुरा गर्ने, तर दोस्रो कुरा चुनाव के को लागि? चुनाव त चुनाव के को लागि चुनाव भन्नुहोस् त मलाई। संसद, उही संविधान, उही पार्टी, उही नेता चुनेर आउने तिनै, त्यही संसद फेरि हुने, यो त त्यही भ्रष्टाचार फेरि मौलाउने, त्यही दण्डहीनता मौलाउने, फरक के भयो? हामीले खालि के भने म्यान्डेट चाहिँ नि एक वर्ष अगाडि सार्यौँ, त्यति मात्रै हो।
भए सुशीला कार्कीको नेतृत्व सरकारले के कुरा छुपाउन खोज्दैछ डाक्टर साहब?
केही न केही उनीहरूले चाहिँ नि आफूले पाउने नपाउने पद पाइहाले। सुशीला कार्कीले चाहिँ नि जिन्दगीमा सोच नपर्ने थियो कि उनी प्रधानमन्त्री हुन्छ भनेर। यो त्यो ओमप्रकाश अर्यालले गृहमन्त्री हुन पाउँछ भनेर कहीँ सोचै नसोचेको कुरा थियो, पाए। सो
होइन, छानबिन आयोग आवश्यकता हो यो बेलामा?
छानबिन आयोग थियो आवश्यकता, तर मिति 15 दिनभित्र हुनुपर्थ्यो। त्यो भए 6 महिनाको, त्यो बेलामा 6 महिनाको इलेक्सन थियो, 6 महिनापछि थियो, 15 दिनमा गर्दादेखि त्यसबाट चाहिँ हामी धेरै कुरा गर्न सक्थ्यौँ। तर 3 महिना तोकिदियो, अनि 1 महिना एक्सटेन्ड गर्छ 4 महिना, अनि अर्को 1 महिना एक्सटेन्ड गर्छ 5 महिना, इलेक्सन आइसकेको हुन्छ, त्यही ओली छानिएर आउँछ, अनि ओलीलाई कसले समात्ने छानबिन आयोगबाट? तर हर्क साम्पाङले पार्टी खोलेका छन्, ठिक गरे, किनभने उनले कुनै पार्टीमा गएर उनको के अवस्था हुन्थ्यो? पार्टी एउटा सानो कार्य एउटा ऊ हुन्थ्यो, पद दिन्थे, त्यति नै हो, उनी माथि तत्काल उठ्न पाउँदैन थिए।
डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ, यहाँलाई स्वागत छ डाक्टर साहब।
Thank you.
पछिल्लो समयको राजनीति अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ? अहिले वर्तमान परिप्रेक्ष्यमा जसरी भइराखेको छ, हिजो मात्रै महेश बस्नेत लगायतको कार्यक्रम जेनजी युवाले विरोध गरे र सिमरामा त्यो कार्यक्रम रोकियो, एक किसिमको तोडफोड पनि भयो। र अहिले सरकारले जसरी निर्वाचनमा जाने भनेर सरकारले भनेको छ, हिजो सर्वदलीय बैठक पनि बोलाइयो। अब यसरी देशमा अझै पनि कार्यक्रम गर्ने ठाउँमा जेनजीहरूले रोकिरहँदाखेरि देश अझै विध्वंसतिर जाने हो कि या चुनाव गर्ने वातावरण सिर्जना नभएको हो कि भनेर विभिन्न प्रश्नहरू उठिरहेका छन्। यी समग्र सन्दर्भलाई हामी जोड्नेछौँ। अब यहीँबाट सुरु गर्न चाहौँ डाक्टर साहब।
ओके, तपाईँले भन्नुभयो देशको राजनीतिक परिस्थिति के हो अघि, हामी यसलाई अझ गहिरिएर जाउँ। देशको स्थिति के हो, देशको स्थिति के हो, देशको डेमोक्रेसीको स्थिति के हो। नम्बर 1, दुर्गा प्रसाद जुन हिसाबले समातियो त्यो त डेमोक्रेटिक हुँदै होइन। अब शान्ति सुरक्षा भन्ने हो भने हिजो 12कै घटना लिने हो भनेदेखि शान्ति सुरक्षा त छैन। ओके, तेस्रो कुरा प्रधानमन्त्री रोजिँदै रोजिँदै उहाँ चुनावको लागि के न के चाहिँ मिटिङ गरिरहनु भएको छ, किनभने उहाँ ढाकछोप गर्न खोजिरहनु भएको छ, आफ्नो चाहिँ नि नालायकीपन, कतै के राम्रो भएको छैन। अनि हरेक दिन खालि चुनाव चुनाव चुनाव, कहिले सचिवलाई भेट्नुहुन्छ, कहिले सर्वदलीय बैठक गर्नुहुन्छ, कहिले यो गर्नुहुन्छ, माने यो त देशमा शान्ति सुरक्षा खोइ, देशको अन्यलको स्थिति कसरी कहिले अन्त हुन्छ, हुँदै हुँदैन। हेर्नुहोस् अवस्था। अब हिजो 12कै कुरा गरौँ। ओके, 12मा दुईवटा युवाहरूको झडप भयो। अब यो जेनजी भन्ने कुराको अलिकति विश्लेषण गरौँ। जेनजी भने के हो? जेन भने जेनेरेसन, पिँढी, नेपालीमा भन्नु पिँढी। जेड जेन भने जेनेरेसन, जी भनेको चाहिँ नि के हो यसको अर्थ बुझ्यो, तर यो संसारभरि भएको यो आन्दोलनले गर्दाखेरि जी भने सायद ग्लोबल होला। सो जेनेरेसनमा पिँढी, अब मेरो पिँढी यो हो, मेरो उमेरको, मेरो बुवाको पिँढी अर्को थियो, ग्रान्डफादर पिँढी अर्कै, मेरो छोराको पिँढी अर्कै हुन्छ। पिँढी भने जेनेरेसन हो। सो यो खालि जेनेरेसनको जी भने ग्लोबल जस्तो लाग्छ मलाई। सो खालि युवाहरूको एउटा पिँढी हो यो त। जेनजी भनेर कसै सर्टिफिकेट त कसै दिएको छैन कि तँ जेनजी म जेनजी होइन। युवामा पनि तँ जेनजी म जेनजी होइन, तैँले सर्टिफिकेट पाएको मैले पाएको कुरा होइन। जेनजी भनेपछि त्यो उमेरमा सबै जेनजी। अब हिजो जे झडप भयो 12मा, अब उता एमालेको युवाहरू त्यो पनि जेनजीभित्रै पर्छन् धेरैजना म्याक्सिमम् त। यता पनि यिनीहरू आफूलाई जेनजी भन्छन्, सर्टिफिकेट कसले दियो जेनजी भनेर? जेनजी भनेर सर्टिफिकेट कसले दियो? इन्टरनेसनल सर्टिफिकेट कहीँ पाएको छन्? नो सच थिङ। खालि समूह हो, पिँढीको एउटा समूह हो, उमेर हद तोकेको छ। हरेक पार्टीमा युवाहरू छन्। अब कोही युवा खेलकुदतिर जालान्, खेलमा रमाउलान्, कोही युवा गीततिर रमाउलान् होइन र, कोही युवा पोलिटिक्सतिर जालान्, कोही समाजसेवातिर। सो जेनजी भन्नुको अर्थ के पनि छैन अहिले। पिँढी हो एउटा हद तोकेको छ, तर हरेक पार्टीमा अब हिजो एमालेको युवाहरूले चाहिँ कसो झडप गरे जेनजी भन्नेको युवाहरूसँग, त्यो के युवा युवाको झडप हो। अब जेनजी जेनजी हो दुईतिरै भने त्यो यो जेनजीको आन्दोलन भनेर त कुरै भएन, सिद्धो। ओके, अब हिजो जुन झडप भयो त्यहाँ चाहिँ हेर्नुहोस्, ऊ शङ्कर पोखरेल र चाहिँ हाम्रो ऊ जाने भएको थियो त्यहाँ
महेश बस्नेत, महेश बस्नेत,
बाँस्तोला होइन, जाने भएको थियो, महेश बाँस्तोला होइन, महेश बस्ने जाने भएको थियो।
महेश बस्नेत।
त्यो जाने भन्ने बित्तिकै उनीहरूले उहाँ गए चाहिँ नि आन्दोलन गरे अनि रोक्न खोजे। अब त्यो त ठिक थिएन, किन रोक्यो? आखिर डेमोक्रेसी हो, उनीहरूले बोल्न देऊ, त्यसको बोलेको तिमीले काउन्टर गरेर त्यति मात्रै हो। रोक्न खोजेपछि यिनीहरूले चाहिँ रोक्न गएको देखेपछि त जो स्वागत गर्न गएका थिए उनीहरूले एट्याक गरे। सो मैले हेर्दाखेरि यो त अराजक स्थिति हुन आँट्यो। युवा युवाको लडाइँ, दुइटै जेनजी हुन्, दुवैतर्फै जेनजी हुन्। यो चाहिँ नि जेनजी सर्टिफिकेट बोकेको छ र ऊ पनि जेनजी नै हो, युवाहरू तिनीहरू। भनेदेखि यो युवा युवाको भेट त हुन आँट्यो। एक प्रकारले भन्यो सिभिल चाहिँ नि वारतिर जान लाग्यो हामी त। हरेक जेनजी पनि अब तपाईँको छोरा होला, तपाईँको छोरा भने 20 वर्षको छ, ऊ जेनजी, तपाईँको होइन मेरो होइन, मेरो नाति होला, 20 वर्षको छ, ऊ पनि जेनजी हो। यो जेनजी जेनजी भने सर्टिफिकेट पाएको त होइन नि। त्यसैले अहिले जे भएको छ अराजक स्थितिमा गइरहेको छ कम्प्लिट। यो हिसाबले चल्यो भनेदेखि अब शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ र मैले गाली पनि गर्न पाउँछु, प्रधानमन्त्री पनि गाली गर्न पाउँछु, मलाई जाक्न जान पाइँदैन।
हिजो दलहरूले संसदीय बैठकमा पनि, संसद सर्वदलीय बैठकमा पनि राखे, हामी नै सुरक्षित छैनौँ, चुनाव कसरी सम्भव हुन्छ भन्ने किसिमका प्रश्नहरू पनि आए।
एक्ज्याक्टली, एकदम ठिक हो। सुरक्षा अहिले सुरक्षित छैन कोही पनि। 400 कै 4 कि 5 हजार, कहाँ 5000 हतियार रोकेर त बाहिरै छ अहिले त, खुखार कैदीहरू बाहिर छन्। र आखिर चुनावमा कसको प्रयोग हुन्छ मलाई भन्नुहोस् त? हामीले पो भोट हाल्छौँ त शान्तिपूर्ण, तर त्यो बुथ क्याप्चर गर्ने, त्यहाँ लठेत ल्याउने, भने तर्साउने, धम्काउने, भोट हाल भने त कसले गर्छ? हामीले त गर्दैनौँ। त्यो त्यही गुन्डाहरू त गर्ने हो नि, जो जेलबाट भागेका छन् तिनीहरू यिनीहरूले प्रयोग गर्छन्। हरेक पार्टीले गुन्डा पाले हुन्छ, हरेक पार्टीले त्यो गुन्डाहरूले गर्ने हुन्। अब आज त्यस्ता खुङ्खार कैदीहरू निस्केका छन्, हात हतियार बाहिर छ। अनि यो अवस्थामा चाहिँ नि तपाईँ चुनाव गराउनु त कुरा गर्ने, तर दोस्रो कुरा चुनाव के को लागि? चुनाव त चुनाव के को लागि चुनाव भन्नुहोस् त मलाई। चुनाव त सुन्नु, that's what they say.
देशलाई निकास दिनको लागि, शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नको लागि एउटा Mandate चाहियो भन्ने भयो।
I agree. त चुनाव यसै पनि त त्यतिको लागि हो भने त यत्रो विध्वंसको आन्दोलन किन भयो त? त्यतिको लागि भने त चुनाव त 1.5 वर्ष आउँदैछ नि त, त्यतिको लागि हो भने त चुनाव आउँदैछ हो। चुनाव टोटल परिवर्तनको लागि, आमूल परिवर्तनको लागि जुन जेनजीले खोजेको थियो 5 वटा बुँदामा, जसमा कि कार्यकारी नै चुनिनुपर्छ अब भन्ने भएको थियो। र चुनाव जाने भने त कुरै थिएन, जेनजीको आन्दोलनमा चुनावतर्फ जाने त कोही पनि माग थिएन, तर गयो भनेदेखि कार्यकारीतिर जाने भनेर भनेको थियो।
करप्सन र प्रत्यक्ष कार्यकारीको समग्र करप्सनको विरुद्धमा प्रत्यक्ष कार्यकारीको समग्र।
अब त्यो त दुइटै भएको छैन। सो पनि के उही संसद, उही संविधान, उही पार्टी, उही नेता चुनेर आउने तिनै, त्यही संसद फेरि हुने, यो त त्यही भ्रष्टाचार फेरि मौलाउने, त्यही दण्डहीनता मौलाउने, फरक के भयो? हामीले खालि के भने म्यान्डेट चाहिँ नि 1 वर्ष अगाडि सार्यौँ, त्यति मात्रै हो। त्यो अर्थ नपर्दो कति 5 अरब रुपियाँको त्यहाँ खर्च भएको छ। अस्ति इलेक्सन कमिसनले भनिसक्यो 5 अर्ब अरूलाई पैसा दिएको छ अरे अहिले, फेरि पछिको थपिनुमा थाहा छैन। त्यो अर्थ नपर्दो चुनाव हो भने परिवर्तनको लागि चुनाव त हुँदै भएन। अब यहाँ भन्दाखेरि विकासको लागि चुनाव, शान्तिको लागि चुनाव आयो भने त संसद त थियो, त्यही संसद हो नि चुनिने, फेरि त्यही संसद फेरि चुनिने हो, त्यही संसदको माने अन्तर्गत त यत्रो विध्वंस भयो। सो त्यही पोलिटिकल पार्टी, कुनै परिवर्तन छैन, कसलाई निषेध पनि छैन। अनि कसरी चाहिँ नि चुनाव गर्दैमा शान्ति सुरक्षा सुरु हुन्छ, देशमा प्रगति सुरु हुन्छ, के कुरा गरे? यो कसलाई ब्लफ गर्न खोजेको? परिवर्तन केही पनि भएन नि त।
त्यसो भए सुशीला कार्कीको नेतृत्व सरकारले के कुरा छुपाउन खोज्दैछ डाक्टर साहब?
के निकै उनीहरूले चाहिँ नि आफूले पाउने नपाउने पद पाइहाले। सुशीला कार्कीले चाहिँ नि जिन्दगीमा सोच नपर्ने थियो कि उनी प्रधानमन्त्री हुन्छ भनेर। यो त्यो ओम प्रकाश अर्यालले गृहमन्त्री हुन पाउँछ भने केही सोचै नसोचेको कुरा थियो, पाए। अब तपाईँ सञ्चार मन्त्री नै, उसले कहाँ मन्त्री पाउनु थियो, पायो। यिनीहरूले पायो, फाइदा उनीहरूले मात्रै हो, त फाइदा मुलुकले के पायो?
तर युवाको रगतको बलिदानमा बनेको सरकार, युवाको रगतबाट बनेको सरकारले यो बेला पनि काम गर्न सकेन, यो बेला पनि शान्ति सुव्यवस्था कायम गर्न सकेन, जेनजीका मागहरू समाधान गर्न सकेन भने त्यसपछिको रूप कस्तो देख्नुहुन्छ यहाँले?
युवाको रगतमा बनेको सरकार हो त त्यो रगतको उसले चाहिँ नि के सम्मान गर्न पर्थ्यो पर्दैन थियो त? त्यो रगतबाट लिएको जुन कारणले सरकार बन्यो त्यो रगतले भन्यो हाम्रो 5-6 बुँदा छ, तिमी यसलाई चाहिँ सम्बोधन गर भनेपछि त्यतापट्टि चाहिँ नि यति पनि सम्बोधन गर्न पर्छ के? कुन चाहिँ सम्बोधन भयो? फास्ट ट्र्याकबाट यिनीहरूलाई समातिए तत्कालको आन्दोलनको लागि र यति वर्षका भ्रष्टाचारहरू कता पनि कोही अगाडि बढ्यो नथिङ। एउटा यो के यो अहिले यो चाहिँ नि त्यो ऊ बनाएको छ नि छानबिन आयोग, उसले भन्छ म मान्दै मान्दिनँ, सिद्धो, म जाँदा पनि जान्दिनँ, अब के गर्ने? सो
होइन, छानबिन आयोग आवश्यकता हो यो बेलामा?
छानबिन आयोग थियो आवश्यकता, तर मिति 15 दिनभित्र हुनुपर्थ्यो। त्यो भए 6 महिनाको, त्यो बेलामा 6 महिनाको इलेक्सन थियो, 6 महिनापछि थियो, 15 दिनमा गर्दादेखि त्यसबाट चाहिँ हामी धेरै कुरा गर्न सक्थ्यौँ। तर 3 महिना तोकिदियो, अनि 1 महिना एक्सटेन्ड गर्छ 4 महिना, अनि अर्को 1 महिना एक्सटेन्ड गर्छ 5 महिना, इलेक्सन आइसकेको हुन्छ, त्यही ओली छानिएर आउँछ, अनि ओलीलाई कसले समात्ने छानबिन आयोगबाट? के कुरा गरे? यो छानबिन आयोगको अर्थ छ? के पनि हुँदैन। यिनले त त्यो दिँदा
होइन, आँखै अगाडि 74 जना युवा ढलेका छन् होइन?
हो,
सुशीला कार्की आफै सडक स्कुले ड्रेसमा बच्चा मारिएका छन्, आफै सुशीला कार्की सडकमा हुनुहुन्थ्यो, सञ्चार मन्त्री आफै फिल्डमा भएर डेस्कटपमा भएर न्युज पढिराख्नु भएको थियो, गृहमन्त्री अहिलेका त्यसै आन्दोलनमा समावेश हुनुहुन्थ्यो।
बच्चा बच्चा मारेछन्, हो हो
तर यो सब देखिरहँदाखेरि पनि त्यो मनभित्र त्यो भावना, त्यो कता कता मानवता जाग्दैन डाक्टर साहब?
हो, त्यो गर्न सकिन्थ्यो। मानवता होइन, उनले गर्नुपर्ने कर्तव्य होइन। उनले तत्काल चाहिँ नि हामी जेनजीबाट बनाएछौँ, हामी अन्तरिम संविधान बनाउँछौँ ताकि हामी सबै यिनको माग सम्बोधन गर्न सक्छौँ, बच्चा बच्चा मरेको कदर हुन्छ। यो शहीद घोषणा गर्ने काम छैन, मुलुकलाई चाहिँ नि उठाउ न।
15,000 दिने भन्नुभएको छ घाइतेहरूलाई।
भने उठाउन, मुलुकलाई उठाउने काम गरेन। र त्यो पनि अन्तरिम संविधान तत्काल बनाए। आखिर सुशीला कार्की त सुप्रिम कोर्ट चिफ जस्टिस भए मान्छे हो नि, गर्न सक्दैन थियो। त्यो गरेर चाहिँ फास्ट ट्र्याकबाट चाहिँ भ्रष्टाचार र चाहिँ अहिलेको आन्दोलन र सबै भ्रष्टाचारको तत्काल मुद्दा फास्ट ट्र्याकबाट गर्न सक्थ्यौँ। स्पेसल अदालत गठन गरिकन त्यहीँबाट ती टुङ्गो लाउने गरिकन, अब यो त कि छानबिन आयोगले यो हाम्रो यो सिफारिस भन्छ, उसले ऊ कोर्टमा जान्छ, उसले ऊ कोर्टमा जान्छ, सुप्रिम कोर्ट पुग्छ, इलेक्सन आइसकेको हुन्छ, सरकारको बनिसकेको हुन्छ, कुरा सिद्धियो। अनि के काम लाग्यो? त्यही कम्प्लिट धोका भएको छ भने धोका सबैतिर भएको छ। त्यो
धोका कसलाई भयो डाक्टर साहब? देशलाई धोका भयो कि युवालाई धोका भयो कि?
ओहो हो, देशलाई त भयङ्कर भयो नि त। देशले त कति कतिचोटि आन्दोलन खेप्ने, कतिवटा शहीद बनाउने। संसारमा एकचोटि यस्तो आन्दोलन हुन्छ, एउटा रेभोल्युसन हुन्छ, फिनिस। फ्रान्समा त्यत्रो अद्वितीय संसारको रेभोल्युसन भयो फ्रान्समा, राजाहरूको घाँटी काटिए, कता कता घाँटी काटिए, एकचोटि भयो सिद्धियो। इन्डियामा एकचोटि भयो रेभोल्युसन, सिद्धियो। चाइनामा एकचोटि भयो माओ सेतुङको, सिद्धियो। नेपालमा त के हो, 7 सालमा क्रान्ति, 17 सालपछि क्रान्ति, 36 सालमा क्रान्ति, क्रान्ति।
प्रत्येक 10-10 वर्ष 12-12 वर्षमा हुन्छ।
अनि त्यस्तो पनि कहाँ हुन्छ मुलुकको। यसपालि मैले भनिरहेको थिएँ जेनजीको यो चाहिँ टुङ्गोमा पुग्ने, किन युवाहरूले गरेका छन्, सत्ता प्राप्तिको लागि थिएन, शुद्धिकरणको छ, यसले चाहिँ अगाडि बढ्यो। अब आइन्दा नेपालले आन्दोलन गर्न पर्दैन भनेर मैले सोचेको थिएँ, यहाँ त तुवाइदिए
मैले यसमा थप्न चाहेँ डाक्टर साहब, जसरी हाम्रो सरकारको अहिले 2 महिना नपुग्दै आलोचना भइराखेको छ, उता यही आन्दोलन विद्यार्थीले गरेको आन्दोलन जुन बङ्गलादेशमा थियो, तपाईँले त्यो स्थिति निहाल्नु भएको होला।
हो।
बङ्गलादेशको युवाले बनाएको सरकारले शेख हसिनालाई फाँसीको सजाय दिएको छ, तर अहिले हाम्रो देशमा करप्सनको मुद्दा जुन जेनजीले उठाएका थिए, जुन भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने थियो, त्यो कुनै पनि अझसम्म त्यो सुनवाई भएको देखिँदैन या कुनै एउटा भ्रष्टाचारले पनि कारवाही गरेको देखिँदैन, उल्टै जेनजी युवाहरूलाई खोजी खोजी कारवाही गरेको देखिन्छ। यो दुइटै देशको सिनारीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसलाई एउटै बेसमा हेरौँ, जेनजीको बारे उठाउँ यो बेस। बङ्गलादेशको जेनजी भनेको चाहिँ नि जेन्युन एक ठिकाबाट अगाडि बढेको जेनजी रहेछ, उनको स्पष्ट भिजन स्पष्ट रहेछ, उनको दृढता स्पष्ट रहेछ। एक ढिका भएर अगाडि बढेर त्यो सरकारलाई टुङ्गोमा पुर्याइकन इलेक्सन गराउनसम्म पुगिकन उसलाई हसिनाले चाहिँ मृत्युदण्डसम्म ल्याउने अवस्थामा यिनले गरे, किन यिनको दृढ रहेछ, भिजन पर्फेक्ट रहेछ, उद्देश्य पर्फेक्ट। हाम्रो यहाँका त 40 घन्टाभित्र जेनजी सराइसक्यो, कहाँ हो कहाँ अहिले कुन जेनजी भन्ने? सरकारी जेनजी भन्ने एक ग्रुप छ, अर्को हाम्रो चाहिँ माओवादीको जेनजी अर्को छ। अब युवा भनिहालेँ मैले, एमालेको पनि जेनजी छन्, कङ्ग्रेसको पनि जेनजी छन्, सबै कुन चाहिँ जेनजी भन्ने? त्यो जेनजीको आन्दोलन हो। त्यो बेलामा एक ढिका हामीले देखाएको थियौँ, स्कुलै बच्चा देखाएको थियौँ, कलेजका केटाहरू देखाएको थियौँ, तिनीहरूको हो भनेदेखि त त्यो आन्दोलनले सफलता प्राप्त गर्थ्यो, गर्यो पनि, तर कन्ट्रोल गर्न सकेन, घुसपैठ भइदियो, विध्वंस भइदियो। 40 घन्टाभित्र त्यत्रो अद्वितीय आन्दोलन त कम्प्लिट हावा खाएन, खुस्किने। त्यसले उनको चाहिँ नि किन उनको चाहिँ सक्सेस भयो, हाम्रो किन भएन भन्दाखेरि उनको जेनजी भन्ने जेन्युन बोकेको मुलुकलाई बनाऊ भनेर बोके ती रहेछन्। हाम्रो जेनजीहरू फ्याक फुटिसके आफ्नो स्वार्थमा, कोही पोलिटिकल पार्टी बनाए, कोही माओवादीतिर गए, रेड जेनजी भने, कोही चाहिँ नि खुट्टैमा ढोकेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु त्यता त्यो लागे, भने सबै विभिन्न युवा छन्। अब त सबै युवाहरू जेनजीको सर्टिफिकेट पास त गरिकन चाहिँ नि ओ हामीले त हामी म जेनजी त दुइटै युवा छन्, म जेनजी त जेनजी होइन, कसो गजब कुरा। अब एमालेको चाहिँ युवा चाहिँ जेनजी होइन नि, जेनजी झडप कसको, जेनजीको र युवा एमालेको युवा अरे, ऊ पनि जेनजी हो नि। भनेदेखि यो अहिले त केही बुझ्न सकिएन त्यसले।
तर बङ्गलादेशको सरकारले शेख हसिनालाई फाँसीको सजाय दिन सक्ने, हाम्रो देशको सरकारले भ्रष्टाचारलाई कारवाही गर्न नसक्ने के छ डाक्टर साहब यसमा लुकेको?
किनभनेदेखि हाम्रो यहाँको चाहिँ नि आन्दोलन कसले गर्यो, जेनजीले गरेको हो। र जेनजीको चाहिँ नि कुनै पनि भिजन नै रहन्छ के, उनको चाहिँ नि यो हुई हुईमा हाम्रो जेनजी खालि सोसियल मिडियाबाट यो भएको आन्दोलन थियो। सोसियल मिडियामा
होइन, जेनजीले त मुभमेन्ट उठाइदियो, जेनजीले त आन्दोलन गरिदियो, तर त्यसलाई सम्हाल्नको लागि जुन नेतृत्व पठाएको हो नि त, त्यो जिम्मेवारी हुनुपर्ने त त्यो नेतृत्वले होइन डाक्टर साहब?
या हो, तर कस्तोलाई पठाएको थियो उनले पठाए। आखिरमा पठाउनु थियो भने के यो बुढो भइसक्यो, अवकाश भइसकेको मान्छे ल्याउने हो त कि अलिकति नि काम गर्न सक्ने? मैले त्यो सोधेको थिएँ कस्तो मान्छे प्रधानमन्त्री हुनु पर्यो, हामीले नाम गएको थियो बेला एकबार कुलमान घिसिङ ल्याऊ, महावीर पुन ल्याऊ, हर्क साम्पाङलाई ल्याऊ, अब बालन शाहलाई पनि आयो हुन्छ। हुन मलाई के थाहा थियो भने कि बालन शाह नैले यिनका चाहिँ उनका चाहिँ अभिभावकहरू बसेका थिए, मलाई थाहा थिएन। तर वास्तवमा मैले त युवाहरू के युवा अलिक उमेर पुगेका एक्सपिरियन्स भएका, स्कुलै बच्चा भने होइन, कलेजका ठिटा भने होइन, ठिटा ठिटी भने होइन, मैले अलि एक्सपिरियन्स भएका, अलि जेनजीभन्दा अलिकति माथि माथि भएको यो ल्याऊ अब ल्याएर त सुशीला कार्कीलाई ल्यायो। अब उनको त्यहाँ पृष्ठभूमि कङ्ग्रेसको छ, राष्ट्रपति चाहिँ नि कङ्ग्रेस पुरा कङ्ग्रेसी हुन्। गर्दाखेरि के भइदियो, यो सबै पोलिटिकल पार्टीको खेलै खेल भएर यो आन्दोलन खत्तम भइहाल्यो। यो खेल त खत्तम भयो त पोलिटिकल पार्टीले हो। जेनजीको कमजोरीलाई समातेर यिनीहरू चाहिँ नि आरामसँग चाहिँ हामीले चाहिँ नि पार्टी वाइज चाहिँ खत्तम पारिदिए देश त
त डाक्टर साहब, अब मैले यसमा केही कुरा थप्न चाहेँ। हाम्रो देशमा भ्रष्टाचारीलाई पक्राउ गर्ने आधार छ कि छैन, त्यो कतिको सम्भव छ, कतिको देखिन्छ?
छैन। आधार हुन्थ्यो। जेनजीको आन्दोलनपछि त भयङ्कर आधार ढोका खुलेको थियो। त्यति अन्तरिम संविधानमा गएर फास्ट ट्र्याकको भ्रष्टाचार त्यही अदालतले टुङ्गो नै पुर्याइदिने ल्याउन सकिन्थ्यो। किनभने को थियो प्रधानमन्त्री? सुप्रिम कोर्टको चिफ जस्टिस भएको मान्छे, र को थियो गृहमन्त्री? कानुनविद। गर्न सक्दैन थिए, स्योर गर्न सक्थे, तर खत्तम गर्न सकेनन्। किनभनेदेखि डर, के को डर? चुनाव 5 महिनामा 6 महिना हुने थियो, अब त 3 महिनामा चुनाव हुँदैछ, 3.5 महिनामा। अब त्यहाँ ओली आउला, त्यही प्रचण्ड आउला, देउ आउला, कसो चाहिँ भ्रष्टाचार, कुन चाहिँ मुद्दा खोल्ने, कुन चाहिँ मुद्दा खोल्ने? जितेर उनीहरू आएपछि यिनीहरू खत्तम पार्छ, यिनीहरू जेलमा ठोकिन्छन्, जेल ठोक्छन्, के गर्छन् के गर्छन् यिनीहरू त। सोची यो के भने हामीमा त्यो नैतिक बल भएन के, हामीमा त्यागको बल, नैतिक बल, हामीले यो गरेको छौँ, यो हामी धर्म सम्झेर गरेका छौँ, यो हामी धर्मको युद्धमा छौँ भने त्यो आँटै भएन। किनभने यी कोही पनि त्यसमा छैन, नैतिकता नै छैन। अब त्यही सुशीला कार्कीले आफ्नै फैसला सुप्रिम कोर्टको चिफ जस्टिस हुँदाखेरि आफ्नो फैसलामा संविधान संसदबाट बाहिर प्रधानमन्त्री बन्नु हुँदैन भनेर फैसला गरेको छ र आफै चाहिँ ट्याक्कै त्यसमा आइदिन्। त्यो मुद्दा हानेको ओमप्रकाश अर्याल, त्यसको फैसला दिने सुशीला कार्की। अब त्यसमा सुशीला कार्की प्रधानमन्त्री बनिन्, ऊ गृहमन्त्री बन्यो। अनि यस्तो नैतिकता भएपछि कसरी चाहिँ उनले चाहिँ नि भ्रष्टाचारीहरूलाई कारवाही गर्छन्? यो पनि एक प्रकारले मानसिक, पोलिटिकल्ली मानसिक भ्रष्टाचार होइन र? भन्नुहोस् त मलाई। म भन्छु डक्टर हुँ, म भन्छु तिमी रक्सी नखाऊ है, खानु हुँदैन, र म भरे चाहिँ गएर टुवाण खाएर म चाहिँ ढल्छु, अनि त्यो म उसलाई भन्न मिल्छ? मिल्दैन नि। त्यसपछि नैतिक बल चाहिन्छ, आचरण चाहिन्छ, आफ्नो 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 हिसाबको आचरण चाहिन्छ। त्यो नभएपछि त तपाईँ के पनि गर्न सक्नुहुन्न।
तर अहिले एउटा कुरो सामाजिक सञ्जालमा चर्चाको विषयवस्तु छ, भाइरल छ, जुन दुर्गा प्रसाईले अस्ति प्रेस मिट गरेर सुशीला कार्की र अहिलेका गृहमन्त्री एउटा घरको छतमा बसेर नेताहरूलाई जब उद्धार गरिँदै थियो, नेताहरूलाई हेलिकप्टरमा लगिँदै थियो, किन लगेको त्यसलाई त्यहीँ गएर गाडिदिए पनि हुन्थ्यो भन्ने किसिमका आवाजहरू त्यो भिडियोमा सुनिन्छ। र त्यो भिडियो दुर्गा प्रसाईले एउटा मिडिया प्रेस मिट गरेर त्यो भिडियो सार्वजनिक गरेका हुन्। र दुर्गा प्रसाईले त्यहाँ के पनि भनेको सुनिन्छ भन्दाखेरि, यदि मैले यस्ता प्रमाणहरू बाहिर ल्याएँ भने तँलाई मार्छ समेत भनेका थिए, मलाई के को चिन्ता छैन, मेरो सर्वप्रथम मेरो शिरमा देशको माया छ भनेर अभिव्यक्ति दिँदै ती प्रमाण समग्र यो जेनजी आन्दोलनको डिजाइनिङसँगै समग्र सत्ताको नेतृत्व कसरी गर्ने भन्ने किसिमका कुराहरूलाई समावेश गरेर एउटा भिडियो सार्वजनिक गरेका थिए। त्यो तपाईँले कतिको सुन्नु भएको छ कि छैन, तपाईँलाई अवगतै होला।
मैले सुनेको छु।
त्यो सन्दर्भ के हो डाक्टर साहब, अलिकति जोड दिनु न, किनकि त्यही आधारमा दुर्गा प्रसाईलाई पक्राउ गरियो भन्ने एक किसिमको आरोप छ, तर प्रहरीले भनेको छ कि शान्ति सुरक्षामा खलल पुर्याएका कारणले पक्राउ गर्यो भनेको छ। अब यसै सन्दर्भमा भन्न चाहेँ,
अहिले दुईटै कुरा आएको छ। भन्दाखेरि चाहिँ उनले चाहिँ नि अब एकदम कडा आन्दोलन गर्ने भए देश विध्वंसतिर जाने भयो, त्यही उनीलाई चाहिँ प्रिभेन्टिभ डिटेन्सन जस्तो गरे भनेर भनिएको छ। त्यो ठिक छ, त्यो शान्ति सुरक्षाको तौरमा गरेका छन्। अब त्यो पनि ठिक थिएन, किनभने दुर्गा प्रसाईले त्यो आन्दोलन गर्ने सम्भावनै थिएन, त्यही पनि उनीहरूले भने ठिकै छ। तर यो अर्को जुन मुद्दा उसले उठाएका छन् त्यसमा चाहिँ छानबिन हुनु पऱ्यो नि, किनभने उनले त भिडियो देखाएका छन्। अब भिडियो धेरै डक्टर पनि हुन्छन्, धेरै भिडियोहरू चाहिँ नि एआईबाट चेन्ज पनि हुनसक्छ। त्यही पनि दुर्गा प्रसाईले सुशीला कार्की र गृहमन्त्रीमाथि के आरोप लगाएका छन् त्यो आफै होइन कि भिडियो देखाएर।
होइन, एकजनाले इन्टरभ्यू दिएका छन् त्यहाँ समथिङ सिंह भन्ने सुशीला कार्कीलाई त्यहाँबाट डोर्याएर सुरक्षित स्थानसम्म पुर्याएको र उहाँकै फोनलाई सेनाले फोन गरेर पछि सरकारको वार्ता मिलाएको भन्ने कुरा पनि प्रश्न छ।
या या हो,
अझ प्रचण्डले, मैले तपाईँलाई अझै अवगत गराइदिउँ, अब पुष्पकमल दाहाल प्रचण्डले एउटा कान्तिपुरको इन्टरभ्यू पनि भनेका छन्, पल्लो कोठामा सुशीला कार्की, ओल्लो कोठामा हामी बसेका थियौँ र त्यही अनुसारले हाम्रो वार्ता भयो भन्ने कुरा पनि स्वीकार गरेका छन्।
मैले हो त नि। त्यसैले त हाम्रो रामचन्द्र पौडेलले भने होइन र दलहरूको सहमतिमा मैले यो सरकार बनाउँछु भने होइन र उनले कहीँ पनि भनेन कि जेनजीले को सहमतिमा मैले बनाएको त भनेनन् नि। उनले भने दलको सहमति, त्यसले त हामीलाई धोका दिए नि त, त्यसैबाट त सबै धोका सुरु भयो नि। दलहरूको सहमतिमा प्रचण्डले त्यही भनेका छन्। सुशीला कार्कीको अहिले रवैया देखिसक्यो, उनले अघि पोलिटिक्स पृष्ठभूमि पोलिटिक्सको हो कि दुर्गा प्रसाईले गरे धेरै कुरा चाहिँ उसले ठिक गरे, ठिक देखाएको छैन, गरेको छैन। अब ओलीको त्यो टङ्क दाहालको त्यो जुन चाहिँ टङ्क दाहालको जुन त्यो आयो त्यो स्ट्याटस त्यो बिल्कुल सही थियो। ओलीले त पुरा दोष लगाएको छ त्यहाँ क्याम्बोडियाको इस्युमा त, त्यत्रो घोटाला पैसाको भएको छ, त त्यसको आधार दुर्गाले समाते थुने, मुख च्याप्प पारे। अब अहिले पनि त्यही गरेर च्याप्प पारेछ। सो एकातिर सुरक्षाको कुरा गर्ने हो भने अर्को चाहिँ दुर्गालाई समात्या मेरो विचारमा त यस्तै भिडियोहरू आएको बापत उनलाई समात्यो हुनसक्छ। अब त्यो हो भने त दुर्गाको चाहिँ त्यसो हो भने त दुर्गाको ज्यान खतरामा छ, त्यसो हो भने त खतरामा छ।
दुर्गा प्रसाईको ज्यान खतरामा।
किनभनेदेखि यस्तो यस्तो कुरा निकालेपछि कोट्याउँदै गयो भने कहाँ पुग्छ कहाँ पुग्छ। त्यसैले यस्तो अवस्थामा त उनको त ज्यान त खतरामा हुन्छ। प्रसाईको के छ भने धेरै चाहिँ नभएको आरोप पनि लाउँछन् उनी। त यहाँ त भिडियो देखाएका छन्, तर भिडियो पनि त नक्कली कि सक्कली भन्ने कुरा आउँछ कि इन्टरभ्यू लिएको पनि नक्कली सक्कली हुनसक्छ। अब अस्ति उसको सबभन्दा ठुलो ट्रम्पकै अहिले हेर्नुहोस् न, हालचालमा ट्रम्पको $1 बिलियन चाहिँ उनले चाहिँ मुद्दा चलायो बिबिसीमाथि। किन बिबिसीले के रहेछ भने ट्रम्पको दुई ठाउँको चाहिँ नि भाषणलाई जोडेर क्यापिटल हिलमा भएको त्यो आन्दोलन जुन भयो ठ्याक्कै त्यहाँ मिलाएर चाहिँ नि ट्रम्पले नै आन्दोलन बोला जस्तो गरेर गरिदियो। हेर्नुहोस् त। अनि अहिले ट्रम्पले $1 बिलियन चाहिँ नि मुद्दा लगाएको छ बिबिसीमाथि। के भनेको चाहिँ नि यस्तो मेरो दुईवटा भाषण दुईतिरको जोडेर चाहिँ नि गरेर हुनु पनि त्यो रहेछ। उनीहरूले स्वीकार गरे, एपोलोजाइज पनि गरे, तर पैसा तिर्दैन भने ट्रम्प भन्छ म तिराउँछु। अब ट्रम्प त्यहाँ अमेरिकामा मात्रै त्यस्तो हुन्छ भने नेपालमा त्यो डक्टर भिडियो त हुनसक्छ भए। त त्यसैले दुर्गा प्रसाईले देखाएको भिडियो डक्टर होइन भन्न त म सक्दिनँ, हो पनि भन्नु म सक्दिनँ, त्यो त विश्लेषकको मात्रै ऊ हो। त अन the other hand दिएको सत्य हो भनेदेखि त दुर्गा प्रसाई त खतरा भयो, उसले जेलमा हालेपछि त त्यो जेलमा जे पनि हुनसक्छ। आखिरमा जेलमा गएपछि त तपाईँको त पब्लिकसँग कन्ट्र्याक्ट छैन, तपाईँ त प्रशासनकै अन्डरमा हुनुहुन्छ। अब सरकारले आँखा झिम्कायो भने त त्यहाँ के हुन्छ के हुन्छ हामीलाई के थाहा। त्यसैले दुर्गा प्रसाईलाई अहिले तत्काल छोड्नु राम्रो हुन्छ, किन दुर्गा प्रसाईले त्यहाँ के भइदियो भनेदेखि त सरकारले त समस्या पर्छ भयो। दुर्गा प्रसाईलाई अन्यायपूर्ण हिसाबले समातेका छन्, राति 12 बजे समातेका छन्, यो ह्युमन राइट्स पनि होइन र समात्ने कुनै कारण पनि छैन। त्यसैले दुर्गा प्रसाईले जति छिटो सरकारले छोड्छ उति सरकारको कल्याण छ, भलो छ। म त भन्छु बुद्धि पुऱ्याउ, छोड दुर्गा प्रसाईले।
तर यसमा जसरी मैले अझै पनि जोड्न चाहेँ, अझै यसलाई हामी प्रश्न पारेर कुराकानी गर्न चाहौँ। सरकारले जुन प्रहरीले भनेको छ शान्ति सुरक्षा खलबल पुर्यायो भन्ने, तर अर्को कुरा जुन दुर्गा प्रसाईले भिडियो सार्वजनिक गरेका छन् त्यो बारेमा सरकार मौन छ, सरकारले केही प्रतिक्रिया दिएको छैन, न प्रहरीले प्रतिक्रिया दिएको छ।
त्यही त मैले त्यही भनेँ नि,
तर प्रतिक्रिया के दिएको छ भन्दाखेरि शान्ति सुरक्षा खलल पुर्यायो भन्ने। तर जुन आरोप दुर्गा प्रसाईले भिडियो सार्वजनिक गरिरहेका छन् त्यो आरोपप्रति सरकारको कुनै पनि ध्यान आकर्षण छैन।
त्यही यही हो त्यो आउन, त्यही त भन्छु नि म।
यसमा के छ यहाँको भनाइ?
त्यही सरकारले केही पनि बोलेन, त्यसको आधार बनाएर दुर्गा प्रसाई समातेको भए त महाको अन्याय भयो। किनभने त्यो भिडियो आएको छ भने अब क्लियर गर्नु सरकारले भन्नु पर्यो, यो होइन, यो हुँदैन मा कुरा, या भिडियो नक्कली छ भन्नु पर्यो, या हो हामी त्यहाँ थियौँ तर यो कुरा भएको होइन भन्नु पर्यो। अब त्यो केही पनि भनेका छैन। दुर्गालाई सुनेको भए त थुने मतलब के हामीले के सोच्नु पर्यो भनेदेखि यिनीहरू यो दोषी छन्। हामीले सोच्नु पर्यो कि चाहिँ त्यो भिडियोमा जसले दोष लगाएको छ, जसको चाहिँ कुरा निस्केको छ, हामीले भन्नु हामी डेफिनेट दोषी छन्। डरले चाहिँ दुर्गा थुना भन्नु पर्यो। अगर शान्ति सुरक्षा कुरा यहाँ छैन, यो नक्कलीमा कुरा गरिरहेको छ भनेदेखि हामीले भन्नै पर्यो चाहिँ दुर्गाले थुनु त त्यही भिडियोको आधारमा थुनिएको छ, मतलब दोषी छन्। अगर उनलाई चाहिँ नि डर नभए, त्यो हुँदै नभए चाहिँ उनले के चुप लागेर बस्थे, बस्दै गर्दैन थिए। दुर्गा प्रसाईको यसो बोल्ने बानी छ, देखाउने बानी छ, हामी बस्दै गर्दैन थिए। तर थुनेको यसको आधारमा थुनिया हो भनेदेखि त त्यो हुनसक्छ, अहिले जरुर हुनसक्छ, यही आधारमा यही भिडियोको आधारमा थुनिया होला, त्यो हो भने त हामीले मान्नै पर्छ नि। केही घोटाला छ भए दालमै काला है भने मतलब यिनीहरू दोषी छन् है, यिनीहरूले चाहिँ त्यहाँ के बोलेकै छन्, के गरेकै छन्, यिनीहरूले चाहिँ यस्तो जो देखाएको बोलिएको छ त्यो सत्य हो भनेर हामीले भन्टानै पऱ्यो। मतलब सुसिला कार्की पनि दोषी, ओमप्रकाश अर्याल पनि दोषी, त्यो त हामीले भन्नै पऱ्यो। त्यो किन जाक्या त उसलाई मुख च्याप्प पार्नु त हो नि। ओलीले जाक्यो क्याम्बोडियाको चाहिँ त्यो भिडियो च्याप्प पार्नुको लागि, यिनलाई जाक्यो यो भिडियो च्याप्प पार्नुको लागि, यही नै हो कुरा। भनेदेखि हामीले भन्टाने ओली डेफिनेटली दोषी छ, क्याम्बोडियाको डेफिनेटली दोषी छ, शङ्कै छैन। त अगाडि बढ्न दिएन ऊ प्रधानमन्त्री, यिनीहरूले पनि यहाँ बढ्न दिएन ऊ प्रधानमन्त्री, गृहमन्त्री पनि उही, यो अहिलेको सरकार। अनि तब हामीले भन्टाउनु पर्ने यहाँ केही न केही डेफिनेटली गडबडी छ भनेर। त्यही भन्छु नि, हामीले कुरा लुकाउने कुरा छैन, सोझै कुरा छ यहाँ कि चाहिँ नि उसले दुर्गा प्रसाई जे भिडियो ल्यायो जुन ल्यायो, जान्नुहोस्, हामीले जवाफ दिनुहोस्, तपाईँहरू जवाफ दिनु पऱ्यो। सरकारले चाहिँ गोप्य रूपमा चल्न मिल्दैन, पारदर्शी रूपमा चल्नु पऱ्यो। उता इलेक्सनको कुरा गर्ने, उता आरोप यस्तो आरोप तपाईँहरूमाथि छ, अनि हाम्रो चाहिँ के दोषी हो कि होइन, हुन् कि होइन भनेर हामी त्यो अवस्थामा बस्ने अनि चुनाव जाने। सरकारको प्रमुख र चाहिँ गृहमन्त्री दुइटै माथि चाहिँ के चार्ज हो? अब हामीले त हो कि होइन भने आएको होइन, र हो कि होइन सरकार प्रमुखको हो कि होइन अवस्था हामी चुनावमा जाने हो कि होइन भनेर माने त्यो त दुर्भाग्यपूर्ण होइन।
आज मात्र के भएको छ डाक्टर साहब, म भर्खर करेन्ट कुरा यहाँलाई याद गराउँ। आजको इस्युमा जो जेनजीका अगुवा भनेका एउटा मिराज ढुङ्गाना भन्ने व्यक्ति जुन युवा अगुवा भनेर चिनिन्थ्यो, उहाँको कार्यालयमाथि पनि आज तोडफोड भएको छ। उहाँ पनि प्रहरी कार्यालय जाँदै हुनुहुन्छ सुरक्षाको लागि। र पछिल्लो गतिविधि हेरिरहँदाखेरि जति पनि जेनजीका अगुवा भनिन्छन् उहाँमाथि आक्रमण पनि भइराखेको छ। उहाँहरूले गृहमन्त्रीको राजीनामा पनि मागिराख्नु भएको छ। यो सिनारीलाई कसरी हेर्नु भएको छ?
जेनजी भन्ने पहिलोमा त जेनजी भन्ने कुरै चाहिँ नि भेरी अब अस्पष्ट भइसकेको छ। जेनजीका नेताहरू भन्नेहरूले चाहिँ नि एउटाले पार्टी नै खोलिसकेको थियो, त्यही ढुङ्गाले पार्टी नै खोलिसकेको थियो। अब उसले के बोल्यो, कसलाई के चिरायो हामीलाई के थाहा। The fact is उसको त्यहाँ तोडफोड भएको छ भने त झगडा पऱ्यो। हेर्नुहोस्, आखिर युवा हुन्, युवामा जोस हुन्छ, होस त हुँदैन। अब युवा युवामा झगडा पऱ्यो यहाँ डेफिनेटली। तपाईँ हेर्नुहोस्, दुईवटा भनौँ फुटबल खेल्छ, दुईतर्फको चाहिँ पार्टी छन्, उता पनि युवा छ, यता पनि युवा छन्। ओके, फुटबल खेल भइरहेको छ, खेलमा चाहिँ नि गडबडी हुन्छ, दुईटैको युवा भेट त हुँदै हुँदैन। आखिर जेनजी जेनजी दुइटै भेट त हुन्छन्। अब यहाँ पनि त्यही भयो। अब जेनजी भनिएको छ, अब कुन जेनजी के जेनजी कुन सर्टिफिकेट पाएको जेनजी छ र? सो युवा भएको भिडन्त हो यो। मलाई लाग्छ कि अहिले ढुङ्गानामाथि भनौँ या यो माथि या त्यो माथि सुदन गुरुङमा जे जे हुँदैछ मलाई लाग्छ कि चाहिँ यो यिनीहरूको आपसको झगडा हो त्यो। हेर्नुहोस्, कोही चाहिँ पार्टी खोले, कोही चाहिँ सरकारी बने, कोही एमालेका भएको छन्, कोही माओवादीका भएको छन्। त्यसैले यो चाहिँ नि उनीहरूमा किन भयो भन्दै भन्न सक्दिनँ। अब त्यो त फेरि छानबिनको इस्यु आउँछ। तर मेरो भनाइ चाहिँ के भने जेनजी भन्ने सर्टिफिकेट कसले कसलाई दियो त्यो त मलाई थाहा छैन। तर यो पिँढी हो, ग्लोबल पिँढी हो, एउटा ग्लोबल आन्दोलनको चाहिँ प्रतीक मात्रै हो। जेन भने जेनेरेसन, जी भने चाहिँ नि ग्लोबल जस्तो मलाई लाग्छ। त्यसैले त्यो जेनजी भन्छ नि कसै सर्टिफिकेट दिएर तिमी जेनजी पास भयो, तिमी अब जेनजी भयो भने चाहिँ के तिमी सर भयो, तिमी अब सर सो एन्ड सो भयो भने त्यो त कसै दिएको छैन। म पनि जेनजी त भने जस्तो कुरा हो भने त जी नभनौँ, युवाहरू भनौँ। अहिले
अब अलिकति फरक पाटो जोड्न चाहेँ।
ल
जसरी यो आन्दोलनपछि नेपालको राजनीति उथलपुथल भयो, प्रत्येक दलहरूमा टुटफुट भयो, प्रत्येक दलहरू चिराचिरा परेका छन् अहिले। यसै सन्दर्भमा पुराना नेताहरू, अझै वामपन्थी नेताहरू ओली बाहेक अरू एक ढिक्का हुँदै गएका छन्। तर नयाँ अनुहार भनेका जति पनि नेताहरू छन् प्रत्येकले आफ्नो नाममा पार्टी खोल्दै गएका छन्, आफू लिडरसिप लिनकै पार्टी दल दर्ता गरिराखेका छन्। यो सन्दर्भलाई यहाँले कसरी लिनुभएको छ?
पार्टी खोलिनु कुनै अचम्म कुरा होइन, डेमोक्रेसी खोल्न पाइन्छ। अब आफ्नो सामर्थ्य कति छ इलेक्सनले देखाइहाल्छ, मन्थन हुन्छ इलेक्सनबाट। इलेक्सनबाट कति सबै त पाखै लाग्छन्। अब माधव नेपालको पार्टी चाहिँ पाखा लगायो भनेदेखि राष्ट्रिय पार्टी हुन सकेन भनेदेखि अरूको त के कुरा। त्यसैले तर हर्क साम्पाङले पार्टी खोलेका छन्, ठिक गरे, किनभने उनले कुनै पार्टीमा गएर उनको के अवस्था हुन्थ्यो, पार्टी एउटा सानो कार्य एउटा ऊ हुन्थ्यो, पद दिन्थे त्यति नै हो, उनी माथि तत्काल उठ्न पाउँदैन थिए। सो हर्क साम्पाङले खोले, धरानतिर उनको राम्रो छ, पूर्वमा राम्रो छ, उनको सिट आउँछ डेफिनेटली। कुलमान घिसिङले खोलेका छन्, कुलमान घिसिङको त पहिले नै उहाँको चाहिँ उनको चाहिँ क्याम्पेन भइसकेको छ बिजुलीबाट, हरेक घरको हरेक कोठामा चाहिँ बिजुली पुगिसकेको छ, हरेकले कुलमानलाई जिन्दाबाद भनिसकेका छन्। त्यो लोड सेडिङ टाइममा कुलमानलाई जिन्दाबाद नभने त कुनै घरै थिएन कि घरको चाहिँ बाथरुमसम्म र किचनसम्म पनि लाइट पुगिसकेको थियो। त्यो भने कुलमान पुगेको थियो। सो कुलमानलाई सबैले चिनेका छन् र उसको बेस पनि छ, जनजातिको बेस पनि छ, उसको कामको चाहिँ पनि बेस छ। त्यसैले कुलमानको चाहिँ अवस्था राम्रो छ, तर सबैको त्यो अवस्था छैन। अब जेनजीकै चाहिँ युवाहरूको पनि खोलेका छन् पार्टी, यिनीहरूको आपस आपसमा त्यो भोट बाँडिन्छ, त्यो पनि सिद्धियो। त्यसैले आखिरमा यो आउने त यी एस्टाब्लिस पार्टीहरू नै आउँछन् हेर्नु। तर कुलमानको पार्टीहरूले पनि भोट अलिअलि काट्छन्। रवि लामिछानेको त पार्टी सिङ्गो अवस्थामा छ, अलिकति टुटपुट होला जस्तो पनि देखिन्छ त्यहाँ। तर रवि चाहिँ नि रविको कारणले अलिकति गडबडी हुन्छ त्यहाँ, त्यही पनि एक ढिका मोरलेस छ, त्यसले पनि अहिले पतन भइसकेको छैन। राप्रपा छँदैछ, सिङ्गै पार्टी छ, त्यसले यिनीहरू छन्। अब हेरौँ के हुन्छ। तर मैले राखेँ नयाँ पार्टी खोल्नु, मन्थन त इलेक्सनै भइहाल्छ।
तर एउटा सन्दर्भमा यो मैले जोड्न कारण पनि छ। किन जोडेको भन्दाखेरि जसरी नयाँ युवाहरूले औँलामा नाम गन्दै पपुलर अनुहार जति पनि छन्, कुलमान, हर्क, बालेन, रवि लगायतका व्यक्तिहरू एक हुनुपर्छ भन्ने किसिमका सन्देशहरू बारम्बार सुनिएको देखिन्थ्यो।
भन्नुहोस् त।
तर त्यो सिनारियो देखिएन, त्यो भएर मैले यो कुरा जोडेको।
त्यो देखिँदैन, त्यो देखिन पनि अहिले हुँदैन। किनभनेदेखि उनीहरू एक भएर पार्टी खोल्दा म त अपोज नै गर्छु, हुँदै हुँदैन। एउटै पार्टीमा दुईवटा व्यक्ति टिक्दैन भनेदेखि टाउकै टाउकै नेता 5-7 जनापट्टि कुर्याउँदैन थियो। उनीहरू एक भएर जो भन्यो त्यो त अनर्थ कुरा हो त्यो। तर पार्टी खोल, तिमीहरू पार्टी इलेक्सनमा जाँदाखेरि तिमीहरू सक्छौ, सबैजना मिल, देशलाई के गडबडी भएको हो, देशलाई के चाहिने हो, कमन प्लेटफर्म बनाऊ, कमन प्रोग्राम गर, कमन क्यान्डिडेट देऊ। जस्तै पहिले माओवादी र कङ्ग्रेसले दिएका थिए, त्यो माओवादी र एमाले दिएका थिए, यिनीहरू त आखिर मिलिजुली त गएका हुन् नि। कङ्ग्रेस र एमाले त माओवादी त गएकै हो, देउवाले भनेकै हुन्, ए माओवादी नभइकन हामी जित्न सक्छौँ भनेर भनेकै थियो अघिल्लो चुनावमा। त्यसले तिमीहरू पनि मिल, तिमीहरूको युवाहरू पनि छन्, स्वच्छ व्यक्तिहरू पनि छन्, तिमीहरू क्यान्डिडेट देऊ र त्यहाँनिर त्यो क्यान्डिडेट यो ठाउँमा घिसिङको क्यान्डिडेट, यो ठाउँमा हर्कको क्यान्डिडेट, यो ठाउँमा रविको क्यान्डिडेट त्यो र तिमीहरूको आफ्नो पार्टी कति आउँछ नभन कि सामूहिक रूपमा तिमीहरू पार्लियामेन्टमा पुग्दाखेरि तिमीहरूको बल कत्रो हुन्छ, युनाइटेड। त्यो गऱ्यो भनेदेखि सबभन्दा राम्रो त्यो। तर पार्टी आफ्नो आफ्नो अलग हुनुपर्छ, पार्टीको नेता तिम्रो आफ्नो अलग अलग हुन्छ, एउटै पार्टीमा दुईवटा नेता पनि टिक्न सक्दैन, त्यो 5, 10, 15 टिक्न सक्दैन।
अनि त्यसो हो भने डाक्टर साहब, यो त संसदीय व्यवस्था हो, यहाँ त अल्पमत र बहुमतको कुरा हुन्छ। भोलि पार्लियामेन्टमा अहिलेको सीके राउत, रेशम चौधरीको पार्टी लगायतका यी जति पनि राजसभाकै कुरा गरौँ, राप्रपाकै कुरा गरौँ, यो पार्टीको हालत हुँदैन। संसदमा विरोध गरे गरे एउटा साइडतिर सरकारले नसुन्ने, काङ्ग्रेस एमाले सरकार चला जस्तो हुँदैन अहिले।
अहिले म त्यही भन्छु नि, अहिले मैले रवि लामिछाने जितेर आएँ नि, मैले रवि लामिछानेको पार्टीलाई मैले मिडियाबाट के भनेको भने सरकारमा नजाऊ तिमीहरू, तिमीहरूको 21 सिट छ भनेदेखि प्लिज अपोजिसनमा बस्देऊ र तिमीहरू जनताको आवाज बुलन्द गर। एउटा प्रेम सुवालले नेमकिपाको एउटा व्यक्तिले पनि अपोजिसन रोल खेल्यो, कहिले पदमा गएन भनेपछि तिमीहरू त 21 सिट छ, राप्रपा मिल, त्यो सरकारलाई ठाइँ ठाइँ पार, सरकारलाई जथाभावी गर्न नदेऊ न भनेर मेरो त्यो भनाइ थियो। अहिले पनि म भन्छु मेन सङ्ख्या त त्यहाँ एस्टाब्लिस दलहरूकै आउँछ। हेर्नुहोस्, तिनलाई चाहिँ नि अपोजिसन रोल खेल्न त कसले पर्यो त, यिनीहरू सङ्गठित भएर एक भोइस दिएर गयो भने त रासपा राप्रपा जति छन् नि अब यो घिसिङको पार्टी, हर्कको पार्टी सबै मिलेर चाहिँ नि त्यहाँ ठुलो ब्लक हुन्छ। हुनसक्छ त्यो ब्लक यिनीहरूभन्दा बढ्ता भयो त यिनीहरू त्यो सरकार पनि गठन गर्छ। सरकारमा के हुन्छ, मिलिजुली सरकार। हाम्रो यहाँ त अहिले मिलिजुली सरकारकै चलन छ, एउटा पार्टीले त अहिलेको अवस्था बनाउनै सक्दैन सरकार, त्यही सो हामीलाई प्रब्लम छैन। तर के भनेदेखि त्यहाँ बेइमानी हुनु हुँदैन। इलेक्सन जानु अगाडि मिल्छ भने प्रोग्राम एउटै हुनुपर्छ, झगडा नगरिकन अगाडि बढ। जितेर आएपछि त्यहाँ फेरि चाहिँ नि खुसुक्क ऊ दलसँग मिल्ने, खुसुक्क ऊ दलसँग मिल्ने र यसलाई धोका दिने, अगाडि गएर रवि लामिछाने पार्टी धोका दिएन, किन उगा त, किन सरकारमा गएको, जाने नहुन्थ्यो त्यो गए ती त तीमा डाउनफल सुरु भयो नि त, जाने नहुन्थ्यो। हामीले त नजाऊ भनेका थियौँ, कतिचोटि मैले भने नजाऊ भनेर। अनि तर पार्लियामेन्टमा के आपस छैन हामीलाई। अहिलेको अवस्थामा कुनै पार्टी एउटा पार्टीले सरकार बनाउन सक्दैन, मिलिजुली नै हुन्छ। तर मिलिजुली के को मिलिजुली? खाउनेको लागि, भ्रष्टाचारको लागि होइन, राष्ट्रको लागि। के भयो मुलुकमा गल्ती के भएको छ त्यो अगाडि भयो। त्यसैले म भन्छु संसदीय व्यवस्था हामीलाई चाहिएन, यसले सम्बोधन गर्न सकेन। हाम्रो रोग भनेको क्यान्सर हो, मुलुकमा क्यान्सर भएको छ। क्यान्सर भने के? संसदीय व्यवस्था नै क्यान्सर हो। तब हामीले लोकतन्त्रमा अर्को व्यवस्थामा जानु पऱ्यो भने कार्यकारी थियो। जेनजीले पनि त्यही भने, अहिले माओवादीले पनि त्यही मागेको छ र धेरै दलले यो त्यहाँ त गइसकेका छन्। कङ्ग्रेस एउटा अडान ल्याएको छैन, उनीहरूको के भएको छ भने हाम्रो पार्टीले पहिले ल्याएको यही नै हाम्रो ठिक छ। अब त्यो त भएन नि, देशकाल परिस्थिति अनुसार चेन्ज हुन्छ नि त। अब कङ्ग्रेसका संस्थापकहरूले यही सिस्टम ल्यायो भन्दैमा अहिले त्यही चल्छ भन्दा मिल्दैन नि त। उनको चाहिँ त्यो घोडाको त्यो के आँखा बन्द गर्ने खालको हिसाबले चलेका छन् कङ्ग्रेसहरू, न बुद्धि चलाउँछन् न विवेक चलाउँछन्। त्यसैले अहिले यो संसदीय व्यवस्था रहन्जेलसम्म यही हो अवस्था। यो संसदीय व्यवस्था नभए के हुन्थ्यो, हर्के साम्पाङ लड्न पाउँथ्यो राष्ट्रपतिको लागि, दलबाट भन्नु, दलबाट भोलि ओली नै लड्नुहोस् न, प्रचण्डै लडौँ न, राजाले पनि लड्न पाउँथ्यो। राजा इतिहास हो, नागरिक हो भनेदेखि चान्स त सबैले पाउँथे नि त। त यहाँ त अब के भयो, युवाहरूले त यो व्यवस्थामा त केही पनि ठाउँ नपाउनु भयो। किनभने ठुला बडा बुढाबुढाहरूले यिनीहरू थिचेको थिचेको हेर आफ्नै पार्टी योगेश भट्टराई के अवस्था छ, ए माने युवाहरूको नाम अहिले आज भन्नु विश्वप्रकाश गगन थापा किन चिच्याइरहेका छन्, शेखर किन चिच्याइरहेका छ, दबाएको दबाई छ, यिनीहरूको केही स्पेसै छैन। कङ्ग्रेसमा यिनको चाहिँ नि कोही पनि स्पेस छैन। महामन्त्री दुवैले त के गर्न सकेनन्।
यही मङ्सिरभित्र महाधिवेशन गरौँ भनेर चाहिँ राखेका छन् दुई महामन्त्री।
शेखरले राखेका छन्, के भएको छ? अनि उनको एकदम जायज माग छ, किनभने अहिले गरेन भनेदेखि इलेक्सन पछि फेरि मेबी कङ्ग्रेस फर्स्ट पार्टी भएर आउँछ, आउने बित्तिकै देउवा प्रधानमन्त्री अनि अध्यक्ष किन छोड्छ उसले? त्यसले त्योभन्दा पहिले गरेर चाहिँ नि कमसेकम नयाँ अध्यक्ष गरेर उनले चाहिँ नि पार्टी क्यान्डिडेट सिलेक्ट गर्छ, उनले क्यान्डिडेट सिलेक्ट गर्छ। आज त देउवाको पार्टी, देउवाको कोटेरी संस्थापकहरूले नै क्यान्डिडेट सिलेक्ट गर्छन्, यो हाम्रो अनि आफ्नै मान्छे सबै भर्छन्, उनीहरू जितेर आउँछन्, अनि फेरि शेखरको र गगनको के हालत हुन्छ नि? त्यसैले चुनाव त अगाडि त हुनैपर्छ महाधिवेशन, यिनले ठिक बोलेका छन्, त्यो देउवाको ग्रुपले गर्दैनन्, किनभनेदेखि उनको त हातमुख सेलाउँछ त्यहाँ त, किनभने पछाडि गर्नु पायो भनेदेखि उनको सबै बोलाबाला।
डाक्टर साहब, अब हामी यो समय यो संवादको अन्त्य अन्त्यतिर पनि छौँ। जसरी अहिले सरकारले चुनाव भनेको छ, तर अर्को एकाकी विभिन्न ठाउँमा झडपहरू भइराखेका छन्, तर कतिपय मान्छेको के पनि आकलन छ भने यो सरकारले शान्ति सुरक्षा कायम गर्न सकेन भने यस्तै झगडा गरेर देश गृहयुद्धमा पनि जान सक्छ कि भन्ने किसिमको आकलन पनि गृहयुद्धमा आकलन गरेका छन्।
देश केमा जान सक्छ? या
त्यो सम्भावना देख्नुहुन्छ? यसलाई चाहिँ अबको समाधानको पाटो के हुनसक्छ डाक्टर साहब?
मैले त भने नि अघि पनि भने यो युवाहरूको बिच झडप जुन छ नि, यो त गृह युद्ध त्यो जानु फेरि सक्छ भनेर यो त भनेको थिएँ मैले। नाउ कुरा के, पहिलेको चुनाव कुरा गरौँ। यो चुनाव मेरो लागि अर्थ न व्यर्थ चुनाव हो। 5 अरब खर्च गरेर उपलब्धि चाहिँ नि केही पनि नआउने हो। उही पुरानै रक्सी नयाँ बोतलमा हामीले फेरि पेस गर्ने भयो, that's all. उही संसद, उही व्यवस्था, उही संविधान, उही नेता, उही पार्टी आउने भए हाम्रो त केही फरकै परेन। त 5 अर्ब जहाँ खर्च भयो, जबकि हाम्रो ढुकुटी टाट पल्टिएको छ। त्यसले हामी जानुपर्थ्यो कार्यकारीतिर, जेनजीको त्यही थियो। अब सुशीला कार्की चाहिँ नि त्यतापट्टि किन नगएर चाहिँ म जेनजीको चाहिँ मुद्दाबाट आएको चाहिँ भन्ने, अब गर्नु चाहिँ नि मुख्य मूल मुद्दा चाहिँ नउठाउने, अनि कसरी हुन्छ? त्यसले यो मेरो लागि यो चुनाव आजको अर्थ न व्यर्थको चुनाव, एक वर्ष अगाडि सारिएको हो। भ्रष्टाचारको डेन भएको त्यही संसदको लागि चाहिँ नि यो चुनाव हुँदैछ। मेरो लागि संसद हाम्रो अभिशाप भइसकेको छ। त्यसले मेरो लागि यो अर्थ न व्यर्थ चुनाव भएको छ, सही दिशातिर गएकै छैन, जेनजीको माग सम्बोधन भएकै छैन। त्यो न देश कहाँ गएको छ? अस्थिर अवस्थामा गएको छ। देशले अर्को विद्रोह हुने बाटोमा हिँडिसक्यो। भयङ्कर विद्रोह जुन आउनेवाला छ, अब त्यो विद्रोह चाहिँ नि कहिले आउँछ भन्न सक्दिनँ। जेनजीको पनि त कुन बेला कोही विद्रोह आउँछ भनेको थियो हामीले, कहाँबाट बुर्लुक्क आइदियो हामीले पनि अनुमान गरेका थिएनौँ। अब नेक्स्ट चुनाव आउँछ, जेनजीको यो आन्दोलनलाई नजरअन्दाज त्यस्तो हेरिकन सिकेर नेक्स्ट आन्दोलनमा चाहिँ कुनै नेतालाई छोड्दैन। अब आउँदाखेरि त्यो चाहिँ नि उनले भन्छ नेता छोड्यो हाम्रो आन्दोलन खत्तम हुँदो रहेछ, अब हुँदैन भनेर नेक्स्ट चुनाव आउँछ, it's gonna be tsunami नै आउँछ। तर 2 वर्ष आउँछ कि 3 वर्ष आउँछ कि भन्न सक्दिनँ म। तर यो अहिलेको अवस्थामा चाहिँ नि देश झन् अस्थिर अवस्थामा गएको छ, टाट पल्टेको मुलुक छ। हामी विदेशीको लोनमा र ऋणमा डुबिसकेका छौँ। हाम्रो यहाँ स्थिरता पटक्कै छैन, कतै देश खोक्रो भइसक्यो, ब्रेन पावर छैन, म्यान पावर छैन, पैसा पनि टोटल पलायन भइसक्यो। मका आउने बिरामीहरू, व्यापारी र उद्यमीहरू चाहिँ नि आज डाक्टर साहब हामी त गयौँ इन्डिया भनेर गइसके, मका आउने बिरामी पनि भनेदेखि कतै कतै उत्साह छैन, विश्वास छैन, भरोसा छैन। यस्तो अन्धेर नगरी चौपट राजा भएको अवस्था, चाहे राजा बनाएर राज्य गर्नेहरू अन्धेर नगरी चौपट राजा भन्ने हिन्दीमा त्यही अवस्था छ अहिले। फेरि तपाईँ भन्नु कुन दिशामा गएको छ? उल्टो दिशामा गएको छ, अन्धेर दिशामा गएको छ, पटक्कै उज्यालो देख्दिनँ। अहिले जेनजीको आन्दोलनलाई मात्रै टेकेर त्यसको म्यान्डेटमा चाहिँ शपथ खाइदिएर चाहिँ नि अन्तरिम संविधानमा गएर चाहिँ नि फास्ट ट्र्याकबाट अगाडि बढेर चाहिँ नि कार्यकारीतिर गयो भए हाम्रो सबै अब आउने कुनै पनि अब आन्दोलन हुँदैन थियो, हाम्रो सबै टुङ्गो लाग्थ्यो,
भनेपछि देशले नयाँ नेतृत्व पाउँछ, देशको सुनौलो भविष्य हुन्थ्यो।
कम्प्लिट दण्ड। अनि के त्यो आउँथ्यो जो कार्यकारी सबै भ्रष्टाचारीहरूलाई फास्ट ट्र्याकको मुद्दामा लगाएर चाहिँ सबैले एक एक समातिन्थ्यो। तर अब त के उही पुरानै अवस्था हुन्छ, पुरानै मुद्दा त्यहाँ अख्तियारले हाल्छ,
समाधानको पाटो के हुनसक्छ डाक्टर साहब?
यही एउटै छ। अब शान्तिपूर्ण गर्ने हो भने अहिले पनि के के सुप्रिम कोर्टले संसद बिउजाइदियो भने अहिले पनि इन्डिया संविधान संशोधन भनेर चाहिँ नि सरकार बनाएका थिए, गर्दै गरेन। अब गर्ने भने टोटल आमूल चेन्ज गरेर संविधानमा चाहिँ ल्याऊ, नम्बर 1 कार्यकारी ल्याऊ, प्रदेश खारिजी गर, हामीले प्रदेश चाहिएन अहिलेको लागि, पछि देखा जाएगा, अहिले चाहिएन, र कार्यकारीतिर जाऊ। त्यति गरेर चाहिँ सानो संसद बनाऊ, चेक एन्ड ब्यालेन्सको लागि, त्यो कार्यकारीलाई चेक गर्नुको लागि संसद बनाऊ, नीति निर्माण गर्नुको लागि संसद बनाऊ, सानो संसद बनाऊ। त्यो संसदहरूले आफ्नो एरियाले हेर्छन्, मन्त्री सबै बाहिरबाट ल्याउनुपर्छ, पार्लियामेन्टबाट मन्त्री ल्याएर हामी सबै बिग्रेको, त्यो ल्याउनु हुँदैन। त्यति गऱ्यो भनेदेखि र यो हामी अथवा नेक्स्ट चाहिँ नि कि हामी जन्म सङ्ग्रहमा जाउँ। यी दुईटै कुरा नगर्ने हो भनेदेखि चाहिँ नि विद्रोह हुन्छ, कहिले हुन्छ भन्न सक्दिनँ, तर बुद्धि पुऱ्याउँ, या सन्तर्पण अहिले गरौँ या जन्म सङ्ग्रहमा जाउँ। जन्म सङ्ग्रहमा 4-5 कुरा छन्, आइटम चाहिँ भेरी इम्पोर्टेन्ट छन्।
सुसिला कार्की सरकारलाई केही छ यहाँको भने आग्रह?
सुसिला कार्की सर के भन्ने, उनले आफै भन्छ म के पनि गर्न सक्दिनँ, म चुनावी सरकार भनेकी छन्, रोजिँदै त्यो आफ्नो रवैया त्यही देखाइरहेकी छन्, उनले के गर्न सक्दैन। सुसिला के भन्ने मैले तपाईँ यही भन्न सक्छु, गलत ढङ्गमा आउनुभयो प्रधानमन्त्री, तपाईँ थाहा छ कि तपाईँ यो संविधान टेकेर शपथ लिएपछि तपाईँ के पनि गर्न सक्नुहुन्छ, तपाईँ थाहा हुँदाहुँदै पनि गरिदिनु भयो। दुःख लाग्यो कि त्यो ओहदामा पुगेको व्यक्तिले त्यसो गर्नु हुँदैन थियो। जेनजीको आन्दोलनलाई धोका दिनुभयो, राष्ट्रमाथि ठुलो धोका भयो, किनभने त्यो जेनजीको आन्दोलन समातेर त्यसमाथि शपथ खाइदिएको भएदेखि र अन्तरिम संविधानमा गइदिए भएदेखि सबै टुङ्गो नेपालको लाग्थ्यो। आमूल परिवर्तनको ढोका खुलेको थियो जेनजीको आन्दोलनबाट, अनफर्चुनेटली त्यो ढोका बन्द भइदियो।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय समाप्तको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
Thank you.